शाहरुख खानको कन्सर्ट पार्ट 2
पार्ट 2 हुँदैछ धरानको 16 नम्बरको रङ्गशालामा।
रङ्गशालामा।
ल है साथीहरू, सबैजना आउनु पर्यो अनि हामी सबै त्यहीँ भेट्नुपर्छ है त।
बिहा गर्नुपर्छ क्या हो जोडी हुनुलाई?
बिहा गर्नुपर्छ। यता हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ। कहाँ झापाली नभन्नु मलाई, झापाली नभन्नु मलाई। पनि आयो मेरो लाइक पनि। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म खासमा उता बजारतिर हिँडेको मेरो कामहरू थियो, तर ठ्याक्कै यहाँनिर श्रमदान हुँदैछ अरे भनेको सुनेर चाहिँ म साथीसँग चाहिँ यहाँ आएँ सर्दो खोलामा। पुरा तपाईँहरूले यहाँको दृश्यहरू देख्न सक्नुहुनेछ है त साथीहरू। हेर्नु पानी चाहिँ परेको छैन होइन, कत्रो भलाएको क्या। श्रमदान गर्नुहुँदैछ, यो घर एकदम जोखिममा रहेछ के। यहाँसम्म आइसकेछ, यतातिर घरको त पुरा हेर्नु न चर्केको होइन। अब यो घर चाहिँ पूर्ण छ साथीहरू, घरलाई जोगाउनु पऱ्यो। यहाँ पारिपट्टि यस्तो छ। म चाहिँ यस्तो गतिविधिमा यस्तोमा आइरहेको छु। यहाँ म उता हिँडेको मान्छे, तर यहाँ काम गर्नुहुँदैछ अरे, कस्तो छ त भन्ने भएर चाहिँ म आएर तपाईँहरूलाई देखाउँदैछु साथीहरू। ल साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि घर चाहिँ खोलामा छ, खोलामा घर बनाउँदै हुनुहुन्छ, खोलाको नजिकै घर बनाउनु हुँदैछ भने चाहिँ एकदमै सचेतपूर्वक सचेत के गर्नुहुँदैछ तपाईँ चाहिँ त्यहाँ? यो चाहिँ अब यस्तो हुन्छ अरे क्या, अब खोला बगेको छैन तैपनि अब कोहीले चाहिँ खोला बगेको थियो त्यो ठाउँतिर भने त्यो ठाउँमा घरहरू बनाउनु पर्छ चाहिँ 10-10 वर्ष मात्रै खोला राख्ने बाटो हुन्छ अरे क्या। अनि त्यतिखेर चाहिँ अब घरहरू बनाएको छ भने एकदम विध्वंस त गरिहाल्छ। त्यसरी अनि यो घरै जोखिममा, अब यो यस्तो घरहरू चराहरू कति होला, त्यो भएर चाहिँ तपाईँहरू सुरुमै सचेत हुनु होला। अब कसैको जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ खोलाको नजिक चाहिँ नकिन्नु। जेसिबीले चाहिँ ढुङ्गा ल्याउनु हुँदैछ। हेर्नु त है, पानी नै परेको छैन अनि यत्रो धमिलो पानी परेछ उता। माथि माथि लेकतिर पानी पर्यो होला, त्यही भएर थाहा हुँदैन क्या। ल है साथीहरू, म चाहिँ रोडतिर फर्केर फेरि अर्को बाटो जानु पर्यो। अघि खोला निस्किनुको लागि चाहिँ एकदमै खतरनाक बाटो भएर चाहिँ म चाहिँ टक्क लाएर रोडमै निस्केर चाहिँ फेरि जुन श्रमदान गरेको ठाउँमा जाँदैछु। ल साथीहरू, यताबाट चाहिँ जाने बाटो रहेछ, म चाहिँ जाँदैछु श्रमदान गरेको ठाउँतिर। यति धेरै क्या यो एरिया त निकै ओरासम्म ल्याएछ क्या। यो त परसम्म थियो वाल, यत्रो बगाएर हेर्नु न होइन। खोला त डेन्जर हो नि त, डेन्जर। म यहाँनिर जानु सक्दिनँ क्या, यस्तो छ। त्यही जानु। साथीहरू टक्क लाएर म चाहिँ खोलाको बिचमा आइपुगेँ है साथीहरू। यहाँनिर पनि लाउनु हुँदो रहेछ वाल। यहाँ पर अघि नै देखाएँ, यहाँ खोलाको नजिक खोलाको बाप बढ्दैछ। यो लेकमा पानी पर्यो होला क्या, माथि माथि चाहिँ पानी पर्यो होला चाहिँ, अनि त्यही भएर चाहिँ अब खाजा खाने टाइम पनि भएको रहेछ। यहाँ चाउचाउ वितरण हुँदैछ पुरा। म तपाईँहरूलाई तल गएर देखाउँछु ल। ढम ढुङ्गा लोड गर्नुहुँदैछ, यता चाहिँ गलेर बस्नु हुँदो रहेछ। खोला बगिरहेको छ, खाजा खाने टाइम भएको रहेछ। यो एरियामा त पुरा यति माथि माथिसम्म आएको रहेछ नि त नि। अनि यो यहाँ वाल लाएन भने त यो बस्ती त सब लाने रहेछ त नि साथीहरू। तपाईँहरू सबै यो टोलको हुनुहुन्छ हो? सबैतिरको हुनुहुन्छ? हिजोको पानीको बाप कत्रो थियो? पानी कत्रो आएको थियो हिजो यहाँनिर? वरपरै थियो है? त्यही भएर त यत्रो बस्ती नै लाने रहेछ है। ल साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो, यहाँको पानीको बहाव चाहिँ एकदमै ठुलो थियो अरे। भलले यत्रो क्षति गरेको, माथिसम्म यति धेरै आएको थिएछ। गाह्रो छ है, गाह्रो छ। वर्षौनी यो खोलाको साइज चाहिँ बढ्दै बढ्दै गएको छ, आकार चाहिँ। क्षति त्यस्तै गरिरहेको। साथीहरू, अब खाजा खाने टाइममा आइएछ हो, चाउचाउ पनि मागेँ, अब चाउचाउ खान्छु एकछिन म चाहिँ। ल।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी टक्क लगाएर श्रमदाताहरूको खाजा खाने टाइममा ठ्याक्क आइपुगेको भएर चाहिँ उहाँहरूको खाजा पनि खाइयो चाउचाउ। अनि उहाँहरू चाहिँ एकदमै खाजा खानु साथ फेरि लागि पर्नु भएको छ। तार जाली गर्नेले तार जाली गरिराख्नु भएको छ भने यता ढुङ्गा ओसार पोसार गर्नेले गरिराख्नु भएको छ। तपाईँहरूलाई नै देखाउन चाहे। अब चाहिँ हामी घरतर्फ लाग्छौँ अनि अरू अरू के के छ आज सबै कुरा तपाईँहरूलाई देखाउनेछु। आज चाहिँ मेरो एकदमै फुर्सदको समय निकालेर चाहिँ तपाईँहरूलाई श्रमदान अभियानमा लिएर आएकी थिएँ। अब चाहिँ हेर्दै गर्नुहोला, आज म के के तपाईँहरूलाई देखाउँछु अनि कमेन्ट पनि गर्नु होला है त साथीहरू। जुन यो जेसिबी छ यो चाहिँ नगरपालिकाको हो है साथीहरू। हाम्रो मेयर साहबले जोड्नु भएको चाहिँ काम लागिरहेको छ है त। ल है साथीहरू, अब चाहिँ हामी फेरि श्रमदान स्थलबाट चाहिँ हामी ग्रिन टीतर्फ लागिरहेको छौँ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। हेलो एभ्रिवान, अहिले चाहिँ हामी ग्रिन टीमा आइसकेको छौँ। अब चाहिँ हामी तिनकुनेमा सयपत्री फुल रोप्नको लागि जान लागिरहेको छौँ। हाम्रो मेयर साहब लगायतका टिमहरू चाहिँ गइसक्नु भएको छ भने अब हामी पनि जानेछौँ अनि तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछौँ आजको सयपत्री रोप्ने कार्यक्रम है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ हामी तिनकुनेतर्फ लागिरहेको छौँ। तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु ल। भ्यू त बब्बाल देखिरहेछ बब्बाल। अहिले हामी सयपत्री फुल रोप्नको लागि जाँदैछौँ है त साथीहरू। मेरो आवाज सुन्दै हुनुहुन्न होला, सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? अब चाहिँ राति हुँदै गयो क्या, रातिको सिन चाहिँ यस्तो देख्छ है। हाम्रो लिलामी यता हुन्छ फेरि। साथीहरू फाइनली हामी चाहिँ आइसकेका छौँ है त साथीहरू। अब चाहिँ हाम्रो पार्किङ गर्नुपर्ने हुन्छ अनि हामी पार्किङ गरेर चाहिँ टक्क लगाएर सयपत्री फुल रोप्ने जानेछौँ त साथीहरू। ल अब चाहिँ हामी यहीँ रोकाएको। ल अङ्कल अनि स्वागत छ।
नमस्ते, सलाम छ। अनि तिमी यो त थुप्रो भयो नि, अब सकिनु आँट्यो नि।
कहिलेदेखि चाहिँ रोप्दै हुनुहुन्छ अङ्कल? कति जति सकिन
अस्ति बिहान बिहान रोपिन्थ्यो होइन, अब आज चाहिँ 4 बजीदेखिको हो।
अहिले चाहिँ अहिले हो। ए
अनि माथि हाम्रो अलिकति कार्यक्रम थियो, त्यो भोलिन्टियरको कार्यक्रम होइन।
के कार्यक्रम?
अनि अब यो
ए त्यो पनि भनिदिनुहोस् यहाँ टक्क लाएर। मेरो एकछिन यति नै सुनिँदैन होला क्या यो। This is for you.
भोलिन्टियरको होइन, हामीले चाहिँ पोहोर पनि हामीले गरेको थियौँ होइन। त्यसै कारण
सुम्निमा पारुहाङको साँझ
साँझ पार्ट 2 साङ्गीतिक कार्यक्रम हुँदैछ
असोज 15 गते, ठाउँ कुन?
असोज 15 गते। त्यसैको निमित्तमा हामीले चाहिँ असोज 15 गते, अब यो आउने 15 गते हामीले चाहिँ एउटा व्यवस्थित गराउनुको लागि त्यसलाई भोलिन्टियर भन्छ होइन। त्यसैको निमित्त हामीले त्यहाँ एउटा सानो कार्यक्रम पनि थियो। अब पर्सि बिहानदेखि हामी खट्नुपर्ने हुन्छ स्थिति होइन। त्यहाँ साथीभाइहरू यसो ल है, अब हामी टिमलाई अब त्यो दिन चाहिँ गर्नुपर्ने स्थिति छ भनेर चाहिँ हामी त्यो एउटा सानो कार्यक्रम गरेर आएको हो यहाँ। अब अहिले यहाँ फुल रोप्न आइसकेको छौँ।
त्यो त भन्नुभयो, तर ठाउँको नाम त भन्नै बिर्सिनु भयो नि।
वडा नम्बर 16 को ठ्याक्कै रङ्गशाला तलतिरपट्टि त्यो दशरथ रङ्गशाला नै भन्छ कि त्यो हो, त्यहाँ विशाल सुम्निमा पारुहाङको कन्सर्ट, लाइभ कन्सर्ट हुँदैछ। त्यसमा सबैजना आइदिनु होला हेर्नु एकदम असोजको 15 गते। सम्पूर्ण दर्शक महानुभावहरूले म एकदमै बिन्ती गर्न चाहन्छु।
साथीहरू सुन्नुभयो नि, त्यस्तै कुरामा चाहिँ अब चाहिँ सुम्निमा पारुहाङ पार्ट 2 असोज 15 गतेमा
15 गते सुम्निमा पारुहाङको कन्सर्ट पार्ट 2 हुँदैछ
पार्ट 2 हुँदैछ धरानको 16 नम्बरको रङ्गशालामा।
16 नम्बर रङ्गशालामा।
ल है साथीहरू, सबैजना आउनु पर्यो अनि हामी सबै त्यहीँ भेट्नुपर्छ है त। अब चाहिँ हामी हाम्रो सयपत्री रोप्न गइरहेको छौँ। ल साथीहरू, ओके, धन्यवाद अङ्कल।
ओके, सबैजना आइदिनु होला।
साथीहरू अब चाहिँ टक्क लगाएर हामी सयपत्री रोप्न चाहिँ जान्छौँ। अनि मेरो साथी हो, कति दिनपछि देखेँ यार तिमीलाई?
के तिम्रो कुरा गर्छौ महिनाको गोरी गोरी भइसौ।
म राम्री भएको, म ब्युटिसियन भएको छु नि आजभोलि।
कहाँबाट आयो गोरी भएर? बिहा गर्नुपर्छ क्या हो गोरी हुनुलाई?
बिहा गर्नुपर्छ। ल है साथीहरू, अब धेरै दिनपछि चाहिँ म तपाईँहरू सम्पूर्णलाई तपाईँले देख्न सक्नुहुनेछ धरानको तिनकुनेमा हाम्रो सयपत्री फुल रोप्ने कार्यक्रम चाहिँ चलिरहेको छ। सबैजनालाई
ए नातिनी नाके मान्छन्।
सन्चै हुनुहुन्छ? स्वागत छ, स्वागत छ सेवा। ल है साथीहरू, यस्तो चलिरहेको छ एकदम धमाधम वर्षौनी हाम्रो श्रमदान चलिराखेको अवस्था। सेवा यता हेर्नुहोस्, हाम्रो युवा श्रमदाता।
हजुर
ल ठिक छ। ल है साथी, यस्तो रमाइलो हुन्छ। हजुरलाई पनि स्वागत छ सेवा। ल ल ल, सबैजनालाई स्वागत छ। हेलो, ए सेवा सेवा सेवा, सन्चै हुनुहुन्छ? सेवा। ल अङ्कल सेवा, ल स्वागत छ है सबैजनालाई। एकदमै राम्रो कुरा, राम्रो काममा चाहिँ एकदम उहाँहरू तल्लीन भइराख्नु भएको छ भने म चाहिँ भिडियो खिचेर रमाइलो गरिरहेको छु साथीहरू। दाजु सेवा तपाईँलाई पनि यहाँ। ल अब चाहिँ हामी यहाँ
के हो रक्षाको
मलाई चाहिँ एकदम खुसी लागिरहेछ कति धेरै पछि आएर।
डान्स हेर्न नपाएको धेरै भयो भन्ने छ नि त्यहाँ।
हो, अब एकछिनबाट सुरु हुन्छ अरे क्या।
अनि के छ त, धेरै समय पो हराइएछ।
उता सबैजना धमाधम। लु सबैजनालाई स्वागत छ। आन्टी सेवा।
सेवा नानी सेवा, धेरैमा भेट भयो त, सन्चै हुनुहुन्छ?
धेरै दिनपछि एकदमै सन्चै छु।
ए ल ल नानी, एकदम खुसी लाग्यो।
तपाईँहरू सबैजनालाई सम्झिरहेको छु नि,
हजुर।
धेरैमा आएर रक्षा
सम्झिरहेको छु। हजुर।
किराँती बिर्सेर बेगो भ्लग भनी पठाएँ कि मैले।
ल सबैजनालाई देखाउँछु ल म। सबैजनालाई आन्टी सेवा है। ल है सबैजनालाई। अङ्कल सेवा सन्चै हुनुहुन्छ? अङ्कल सेवा। आमा झन्डै नचिनेको, यता हेर्नु कस्तो नचिनेको नि यता।
रक्षालाई अघि बोलाएको
ए
रक्षालाई मैले बोलाएको सुन्नै सुनेन।
ए ब्युटिफुल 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 मान्छेहरू त यता पो हुनुहुँदो रहेछ।
झापाली भनेको
झापाली
कहाँबाट आएछ?
कहाँ झापाली नभन्नु मलाई, झापाली नभन्नु मलाई। ल धमाधम। ल साथीहरू, धेरै दिनपछि आएर ल म लास्टै रमाइलो भइरहेछ। अब हाम्रो मेयर सबलाई देखाउँछु ल म। हाम्रो मेयर सबलाई हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ। धमाधम लागि पर्नु भएको छ साथीहरू। ल यस्तै छ है आजको कार्यक्रम चाहिँ। अघि तपाईँहरूले देखिहाल्नुभयो धराने घरको त्यहाँनिर मल लाएको भिडियो पनि। मलाई यो ठाउँमा आउनु मन परेको पोरैदेखि तल पल्ला स्थली चाहिँ यो पल्ट आज चाहिँ टाइम मिलेर चाहिँ टक्क लाएर म आउनु पाएँ। अनि तपाईँहरूलाई मैले देखाइरहेको छु यति सुन्दर जङ्गलमा यति सुन्दर रोड, त्यसमा पनि यति सुन्दर काम देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। ल ल साथीहरू, अब बिहाको लागि माइतीहरूको लागि चाहिँ टक्क लगाएर हाम्रो फुलहरू सयपत्री फुल रोप्दैछौँ है त। यहाँ खनेको मैले यो फुल रोप्नु त दाजुले अनि खनिदिने मान्छे भएन घरबाट लिएर आउनुभयो।
लु रोप। रक्षाले रोपेको जे होस् एकदम राम्रो फुल्ने भयो।
टक्क लगाएर मेरो माइतीहरू जतिले चाहिँ यहाँ चेलीले रोपेको छ है भनेर हेर्दै जानु नि फेरि।
हो हो एकदमै राम्रो दामी रोपिरहेछ जे होस्।
पाहाडदेखि आउँदै हुनुहुन्छ इटरी काठमाडौँबाट आउँदै हुनुहुन्छ। यहाँ चेलीले फुल रोपेको छ है मेरो चेलीले भन्ने कुरा चाहिँ याद गरेर जानु होला, हेरेर जानु होला है साथी।
हो ओके, एउटा रोपिहाल।
हजुर सेवा यहाँ अहिले खन्नु त सकेन बुढा मान्छे।
ल यहाँ सिमरनले पनि रोपिरहेछ यहाँ टक्कसँग। के रोपेको तिमीले? फुल रोपेको हो? हो। ए ल ल ल, एकदमै जे होस् धरानी केरीबाट आउने मान्छेले जे होस् आहा कसले रोपेको भनेर भन्नु नि।
रोपेको भन्छ सबै।
ल ल खोइ कतिवटा रोप्यो? रक्षा
रोप्नु भनेको कसले खनिदिन्छ के गर्नु?
म खनिदिउँ
बाजुले खन्दैन हुन्छ। बाजु म रोपिहाल्छु यति त, अनि म हेल्प गर्छु।
ल
यहाँ दाजुले रोप्नु
दाजु चेली माइती है, फेरि हामी अन्त चेली माइती डन डनहरू फेरि।
ल।
हो।
किराँती किराँती अरे
यस्तो डन
ल
पहाड।
भोजपुरको हो।
हामी भोजपुर माथि दुईजना किराँत, हामी दुईजना डन है।
ल
यस्तो गर झ्यापै हानिहाल्यो नि।
आमा
सानदिनलाई फेरि हानिदिने अरे,
सान्दिनलाई सान्दिन, मान्दिनलाई हान्दिन।
हान्दिने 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 हो।
मान्दिनलाई फेरि हान्ने अरे,
ल यता फुललाई फुललाई
के भन्नु अरे?
सानदिनलाई हानिदिने हौ, मान्दिनलाई मानिदिने हो,
मान्दिनलाई मान्दिन, सान्दिनलाई हान्दिन।
सानदिनलाई हानिदिने हो।
मेरो ब्याग त अब पतिर जानुपर्छ होला।
भिडियो मात्रै गर्ने हो यस्तो। यो चाहिँ के को फुल हो?
यो फुल दाजु यस्तो फुल्छ, मजाले फुल्छ।
फुल हो।
हजुर, घरदेखि लिएर आएको नि दाजु, धेरै
आमा कस्तो राम्रो रहेछ, जे होस् साह्रै राम्रो रहेछ। यो त मजाको फुल्ने रहेछ।
हजुर, मजाले फुल्छ दाजु। यो
यसपालि पनि रोप्दैछ यहाँ पुरा। रक्षाको भ्लग बनाउँदा जे होस्।
मान्दिनलाई मान्दिन, सान्दिनलाई हान्दिन, हान्दिन।
ल
दिनेश,
पहिला गोडा यो गोडा भयो
सान्दिनलाई
दिनेशजी कता हो?
हानिदिने हानिदिने हो सानदिनलाई।
सान्दिन, मान्दिनलाई मान्दिने, सान्दिनलाई चाहिँ हान्दिने। म चाहिँ बिर्सेको।
ओके ल।
ल है साथीहरू, अब चाहिँ हाम्रो फुल रोप्ने कार्यक्रम चाहिँ सकिसकेको छ। भन्दा पनि हामीसँग भएको फुलहरू चाहिँ रोपिसकेको छ। अनि भोलि पनि यो कार्यक्रम चाहिँ चलि नै रहनेछ, दैनिक रूपमा चलि नै रहनेछ, चलि नै राख्ने नै छ। हाम्रो मेयर साहब यता हुनुहुन्छ भने हाम्रो पत्रकार दाई लगायतका हाम्रा श्रम दादाज्यूहरू हुनुहुन्छ।
यता आइदिनुहोस् है तपाईँहरू, यता आइदिनुहोस्।
अनि मेरो साथीहरू हेलो भन दुईजनाले, हेलो भन। अलि माथि माथि मात्रै देखाएको सबैजना।
पानी पर्न आँट्यो, छिटो गरौँ छिटो गरौँ।
पानी पनि पर्न आँटेको छ। अन्त अब हाम्रो काम पनि सकिसक्यो, त्यसै ठिक टाइममा सक्यो। हाम्रो मेरो सरलाई देखाइदिइहाल्नु पर्ने हुन्छ क्या फेरि।
बहिनीहरू ए सबैजना सबैजना प्लिज छिटो गरौँ, पानी पर्नु आँट्यो फेरि अहिले। ए यतातिर असिनाले हिर्काउँछ।
ल सबैजना
ल प्रसादजी प्रसादजी छिटो छिटो, टाक टाक तिर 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 तिर।
के गर्नुहुन्छ? 1 2 3 कुदेर आउनु हुने क्या। एकजना पत्रकार त्यहाँ जानुपर्छ अरे, पत्रकारज्यूहरू। साथीहरू अब हामी चाहिँ फोटो खिच्नुको लागि यहाँ पलेटी कसेर अब भात खानु बसे जत्तिकै छौँ है।
है विवाहमा है लोकन्दी बसे जस्तो
यता आन्टी यता
केही थोरै मात्रै बिउ हामीसँग थियो। अब फेरि आज भयो भने भोलि बिहानसम्म जो हुनसक्छ। फेरि 3:30 हामी ग्रिन टीमा भेट्छौँ। भोलि फेरि यहाँदेखि उँधो जान्छौँ है, कति जति हुन्छ जति सक्दो उँधो जान्छौँ। र यहाँहरूलाई धन्यवाद छ। धेरै कुरा के भनिरह होइन, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ होइन। धन्यवाद सबैलाई। ल हामी अब कता कता के केमा आयौँ होइन, सवारी साधन कुन कुन सवारी साधनमा आयौँ त्यसमै जाँदा राम्रो हो।
अब भोलि बिहान फुल रोप्नु र भोलि बिहान।
अब होइन त्यस्तो केही छुटेको टेम्पोमा आएर छुटेको छ भने त्यहाँ एक दुईवटा हाम्रो गाडीहरू त्यहाँनिर चेक के अरे एडजस्ट भएर जानुपर्छ है।
अब फेरि हामी भोलि बिहानै भेट्छौँ, तर म भ्याउँदिनँ होला बिहान साथीहरू, पढ्ने टाइममा।
ल धन्यवाद छ। औजारहरू माथि राखिदिनु होला। ल ल कसको त को कसको टिकट हो कि सबैको टिकट?
टिकट एउटा दिइहाल्नु ल दाजुलाई टिकट होइन, को कसले पाएको छैन यहाँ आउनु पर्ने अरे है। धन्यवाद। कसले दिएको यो? ल को कसले टिकट पाएको छैन 15 गते पर्सिको दिनको सोको लागि अरे, यहाँ त सम्पर्क गर्नु दिदीलाई।
यो टिकट चाहिँ कसको टिकट हो दिदी, कसरी बाँड्दै हुनुहुन्छ तपाईँले?
ल
यो चाहिँ के अरे युकेबाट सरिता राई लिम्बू हो कि उहाँ, उहाँको हस्बेन्ड चाहिँ किशोर राई हुनुहुन्छ।
हजुर हजुर
र वार्ड नम्बर 13बाट चाहिँ पूर्ण श्रेष्ठ, पूर्ण साई, अनि उहाँको वाइफ चाहिँ पुष्पा राईले गर्नुभएको छ।
हजुर।
हाम्रो युकेबाट चाहिँ 10,000को छ, यताबाट चाहिँ 5,000को छ।
यो चाहिँ मलाई दिँदै हुन्छ। Thank you so much, धन्यवाद।
सबैलाई बाँड्दै हुनुहुन्छ तपाईँले होइन?
Thank you so much Sarita Limbu Rai दिदीलाई धन्यवाद। मैले पनि तपाईँले काटिदिनु भएको टिकट चाहिँ मैले नै पाएको छु श्रमदाताको नाममा। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। अब तपाईँको टिकटले चाहिँ म पर्सि 15 गते चाहिँ मजाले इन्जोय गर्नेछु है त। अनि त्यतिखेर पनि भिडियो हेर्नु होला।
तपाईँ पनि श्रमदानमा आउनुहोस्।
शनिबारको दिन, सोमबारको दिन कति कहाँ हुन्छ यसो
म फेसबुकमा अपलोड गरिरहन्छु, त्यो हेरेर आउनु है। ल हुन्छ, thank you. ल खुसी लाग्यो।
Bye bye, see you, bye bye, bye bye. मैले भोलि क्लास छ बिहान। ल साथीहरू, आजको लागि यति नै थियो। अब हामी घरतर्फ लाग्नेछौँ। यहाँनिर फेरि बाटो क्रस पनि गर्नुपर्ने हुन्छ।